सो हेलो नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै। नयाँ दिन, नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियोको सुरुवात। अनि सो त्यही हातमा चाहिँ देखिसकेपछि थाहा पाइसक्नुभयो अहिले चाहिँ हामी कहाँ छौँ। अहिले चाहिँ हामी जङ्गलमा छौँ है। होल जङ्गल पनि वरिपरि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी वहाँदेखि यहाँ आइसकेको छौँ घाँस काट्न। कस्तो भन्दा आज चाहिँ हामी रुखमा नचढ्ने, आज भुइँकै जस्तो भेटिन्छ सर्लक्कै काट्ने प्लानिङ बनाएर आज भुइँको घाँस काट्ने प्लानिङ गरिरहेछौँ। सो अब हेर्नुहोस् कस्तो कस्तो घाँस काट्छौँ, के के काट्छौँ, अब सबै सर्लक्क। अब त्यो एकलट सर्लक्क घाँस काटौँ अनि त्यसपछि बाँकी कुरा गरौँ। ल हेर्नुहोस् अगाडि कस्तो हुन्छ video, let's go for it. ल हाल फिलहाल चाहिँ हामीले यति काट्न सफल भयो, यहाँ एक ठाउँ, यहाँ एक ठाउँ। अझै यति काट्नु पर्ने हुनेछ भारी पुऱ्याउनलाई। ज्याकेट अनि हाम्रो गाह्रो छ, गाह्रो छ। ए प्रभु, भारी कहिले पुग्ने हो? उहाँ माथिबाट ऊ गरेर रहन्। गाह्रो छ जङ्गलमा, लास्टै खान मान्छे आज। बहुत धेरै छन् मान्छे माथि माथि जता कतै छन्। ल फाइनल्ली पुगाइयो हामीले एक भारी। ल फाइनल्ली हाम्रो चाहिँ भारी पुगिसकेको छ। फुवाल पुग्यो कि नै? भारी भन त बाँधिसक्नु, अब मेरो भारी बाँध्ने पाली। हु हजुर के गर्न त्यस्तो फेरि उफो। ल अब चाहिँ म पनि भारी बाँध्छु, भारी बाँधेर भेट्नु पर्ने हुनेछ। Let's go for it. ल हामी चाहिँ भारी बाक्ने र बोकेर पनि अब हिँड्न थालिसक्यौँ घर। ओ बाटो अप्ठ्यारो अप्ठ्यारो छ, अब यसरी सडक सडक ठाडो बाटो झर्ने हो यी चक्की क्वालिटीमा। अब यही हो आजको भारी अलिक थोरै थोरै छ भन्ने कि आज गदाला भारी थोरै भयो भने रुन्छ के भन्थ्यो नि, त्यस्तै अप्ठ्यारो छ। हजुर अनि ल अब चाहिँ हामी यहाँबाट घर जान थालेको, अब घर जान्छौँ, घर गएर बाँकी कुरा गरौँ। ल अगाडि हेर्नुहोस्, let's go for it. ल हामी चाहिँ आइयो, हामी घर आइयो फाइनल्ली। आयो चिया खाइयो, अनि चिया खाएर हालत यस्तै छ, के गर्ने। अनि आइयो फाइनल्ली घर। अब चाहिँ के गर्ने त थाहा छैन। त्यही ल अपडेटमा चाहिँ हाम्रो फुलको बेडना यत्रो भएको छ, यो यस्तो छ, यहाँ एउटा छेउ मोड्यो यो, अनि यो चाहिँ यस्तो छ, ओइलिसकेछ यो, त्यही हो। अर्को अपडेट यो सुकेछ। अर्को अपडेट यो यस्तो छ।
अब यहाँ एउटा गमला,
ल त्यही हो फाइनल कुरो,
यहाँ एउटा गमला, यहाँ एउटा गमला, त्यहाँ एउटा।
ल त्यही अपडेट। ल सो म चाहिँ अब खानासाना खाएँ है, खानासाना खाएर अनि अब चाहिँ मलाई थोरै कामले अनि गोर्सिङ्गेसम्म जानुपर्ने हुनेछ। अनि अब गोर्सिङ्गे जान्छु, अनि गोर्सिङ्गे गएर जाऊँ। अब कस्तो हुन्छ गोर्सिङ्गेसम्मको यात्रा, के को लागि जाँदैछु अब सबै अगाडि भिडियोमा थाहा भइ नै हाल्छ। सो त्यही हो, अब चाहिँ हामी योभन्दा अगाडिको क्लिपमा चाहिँ अब गोप्रोमै भेट हुनेछौँ। सो अगाडि हेर्नुहोस्, अब गोप्रोकै क्लिपमा भेटौँ। Let's go for it. ल त यही हो, हामी चाहिँ अब फाइनल्ली गोप्रोको क्लिपमा आइसकेको छौँ है। अब यस्तै छ है, चलेकै छ बाइकको, कस्तो घत्रे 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 साउन्ड आएको, सक दबिरहेको छ बाइकको, अनि त्यही भएर पनि घत्रे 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 वाला साउन्ड आएको छ। तर बढी खतरा टाउको दुखेछ आज, खै के भएर हौ, के भएर हौ यस्तो खतरा टाउको दुखेछ, तनाव छ हेत्तेरिका हो बिहान बिहानै। अनि यही है बाइक कस्तो डेन्जर साउन्ड निक्लेको हो बाइकको, घ्याट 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 साउन्ड निक्लिरहेको छ बाइकको चाहिँ। अनि यस्तै छ ए भारत बेन्च। अनि अब मनिषलाई फोन गरेको, तँले फेरि फोनै उठाएन आज, कहाँ गएको रहेछ मनिष फेरि। अनि यस्तै छ है, अब डेली भ्लग च्यालेन्ज दिइसकेपछि सबै कुरा हेर्नुहुन्छ, सबै कुराहरू के है। अनि यस्तै छ है। अनि त्यही हो, अब चाहिँ हामी यहाँबाट गोर्सिङ्गेतर्फ जाउँ है, अनि गोर्सिङ्गे जाऊँ। अब गोर्सिङ्गेसम्म पुगौँ न पहिला, अनि के गर्नको लागि गोर्सिङ्गे गएको, के को लागि गोर्सिङ्गे गएको अगाडि तपाईँहरूलाई सबै थाहा भइ नै हाल्नेछ। अनि त्यही हो। अनि फेरि यो फेरि म अलि स्पिड हिँडेर बोलेँ भने फेरि ऊ आउँछ नि त, यो अब हावाको साउन्ड आउँछ, माइक एटेच छैन।
त्यही भएर अब चाहिँ हामी सिधै उहीँ गोर्सिङ्गे पुगौँ, गोर्सिङ्गे पुगेर भेटौँ ल। अनि गोर्सिङ्गे पुगेरै कुराकानी गरौँ ल। हेर्नुहोस् अगाडि, let's go for it. हामीहरू चाहिँ गोर्सिङ्गेको चोकमा आइसकेको छौँ। यो चोकतिर चोकतिर भने जस्तै गोर्सिङ्गेको चोक यो चाहिँ। अनि अब चाहिँ हामीलाई यहाँदेखि माथि, तर नि मैले नोटिस गरे अनुसार गोप्रोले अहिले चार्जै टिकाइरहेको छैन है, मैले नोटिस गरिरहु। अनि किन यस्तो चार्ज नटिकायो होला? अहिले पनि 22% छ कि। मैले हिजो राति जब कि 100% चार्ज गरेर राखिरहेको थिएँ होइन। अब गोप्रोको चाहिँ ब्याट्रीमा हरिब डेन्जर। अहिले फेरि 22 थियो, भर्खर अन गर्दा 22 थियो, कसम ड्रप भयो। फेरि अहिले 11मा झरिसक्यो क्या, भर्खर 22 थियो, भर्खर 11मा झऱ्यो, कस्तो छिटो ब्याट्री ड्रप भएको हेर्नु त। अनि त्यही हो, यस्तै छ है। अनि अब के भएर टिकाइरहेको छैन ब्याट्री, म अचम्म परिरहेको छु। अनि अब यस्तै छ, अब यस्तो भयो भने त कसरी हुन्छ अनि होइन भन्नु त, यस्तो भयो भने त कसरी हुन्छ? अनि त्यही हो ल, अहिले चाहिँ हामी ल गोर्सिङ्गे आइसकेको छौँ। अब गोर्सिङ्गे आएर हामी चाहिँ अब ब्याङ्कमा छिर्नुपर्ने हो। खास काम भनेको चाहिँ ब्याङ्कै हो है हाम्रो। अनि अब काम भनेको हाम्रो ब्याङ्कै हो, त्यही हो। ब्याङ्क चाहिँ कुन ब्याङ्क भन्दा कामना सेवा विकास ब्याङ्क। अनि यस्तै छ है। अब चार्ज भन्ने गोप्रोले चाहिँ अति नै धोका देला जस्तो लाग्यो क्या मलाई। खै किन यस्तो भइरहेछ, म अचम्म परिरहेको छु। अब यसको पनि एउटा न एउटा सोल्युसन निकाल्नु पर्ने हुनेछ। अहिलेलाई चाहिँ हामी ब्याङ्कतिर छिरौँ, अनि बाँकी कुरा अहिले यो गोप्रोको कुरा चाहिँ अहिले गरौँ ल। कसम अति अचम्म पार्दै यार। अब कामना सेवा विकास ब्याङ्कमा चाहिँ हामी आइसकेको छौँ है। नभए हेलमेट माथि लगाउन त दिन्छ कि दिँदैन थाहा छैन। अनि यस्तै छ है जिन्दगी। अनि ल अब यहाँको काम भयौँ, अनि काम भएर बाँकी कुरा गरौँ ल। हेर्नुहोस् कस्तो हुन्छ, let's go for it. ए कहाँ छौ, कहाँ छौ?
भन। कहाँ हौ तिमी?
म भर्खर गोर्सिङबाट हिँड्न थालेँ।
ए फेरि भाम गया हो।
ल ठ्याक्क बाहिर बाटामा निक्ल्यो।
ढिलोमा भन्दा के छ नास्ता खाना खान?
ल कहाँनिर छौ?
बाटोमा यता निस्किने हो सिधै त्यो उस छ नि तिमी आउँदा आउँदा त्यो नगरपालिका आउन भन्दा पहिले लेफ्ट साइडमा एउटा गेट छ,
के? अँ गेट त छ,
त्यो गेटदेखि सिधै छिर न यता।
त्यो त छिर्छु, त्यो त थाहा भयो कि। त्यो दिन बाटामा भन्न मेन बाटामा नै कि बाटोमा त्यो ऊदेखि बाहिर निक्ल्यो, फिल्डदेखि बाहिर बाटामा निक्ल्यो भनेको।
सिधै यहीँ छौँ कि हामी। अरे तिमी त्यहाँदेखि छिरेर आउन सिधै हामीसँग आउँछौ कि?
ल ल ल ल ल
ल।
यसो त्यही होला। यिनी तिनजनालाई फोन गरेको, यिनी पनि अब यस्तै खाने। अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुनेछ कहाँ भन्दाखेरि अब चाहिँ हामी यहाँबाट निक्लिनुपर्छ माथि बुढीतिर। मेकअप चल्यो अरे, केटाहरूले फोन गरे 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 छन् नि। अनि त्यही भएर अब चाहिँ हामी माथि बुढी साइड जान थालेको। अब हेर्नुहोस् कस्तो हुन्छ राइड है। यस्तै छ हालत चाहिँ। अनि ब्याट्री चाहिँ चेन्ज गरेँ गोप्रोको चाहिँ मैले, सबै तिनवटा ब्याट्री छ मसँग, तिनटै बोकेर हिँड्दैछु। यस्तै मलाई थाहा छ क्या धोका पाइन्छ, यो गोप्रोले धोका दिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ फेरि। त्यही भएर ब्याट्री चाहिँ सबै बोकेर हिँड्छु है। अनि तर पनि कसम चाहिँ हिजो रातभरि चार्ज लगाएँ, रातभरि भन्दा पनि लगभग 2-2.5 घन्टा चार्ज लगाएँ क्या। 2-2.5 घन्टा चार्ज लगाएर 100% बनाएर यार, 100% बनाउँदा पनि अनि कस्तो अहिले त झन् यस्तो ड्रप भएको कि 100%बाट घरबाट आएँ यहाँ गोर्सिङ ठ्याक्कै अन गर्दा 22%, अनि 22%बाट 22% भन्न नपाउँदै 11%मा ड्रप भएको के। सो त्यही भएर अनि त्यहीँ त्यो ब्याङ्कमा छिरेको बेलामा अनि ब्याङ्कभित्रै अनि ब्याट्री सेट्री चेन्ज गरेँ। अनि त्यही होला, अब हाम्रो यता गर्नुपर्ने कामहरू सबै सकिसकेको छ। अब यहाँ फेरि हरिब धुलो छ, मलाई थाहा छ, मैले बुझिसकेँ। अब ग्लास त मैले हातमा हालेँ, अब गाह्रो छ, यहाँ धुलै धुलो छ, मैले बुझिसकेँ। अनि बाटो काम चलिरहेछ, धुलो खानै पर्यो, के गर्ने, यस्तै छ जिन्दगी। बहुत धुलो छ, बहुत। अहिले यिनी गाडीको पछाडि लाग्ने अनि यिनीहरूले झन् धुलो खुवाउँछ अहिले। आएकै दोस्तै गाह्रो छ, के गर्ने। यहाँ चाहिँ यस्तो बाटो बनिरहेछ है। अनि चक्की क्वालिटीमा झन् धुलो चाहिँ उडाएन यार यसले अहिले, नत्र यहाँ अहिले तितो पार्छ धुलो उडाएर। उहाँ उड्ने धुलो त अगाडि उडेर गएको रहेछ त ऊ। ए प्रभु, अहिले जाँदा यताबाट होइन, अहिले जाँदा सिधै बुड्डीबाट घन्चौरा निक्लेर जान पर्छ। एट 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 बाटो बन्ला राम्रै, अब यति भइसकेपछि राम्रो बाटो बनेर भन्छ म पनि। चनौटा 13 किलोमिटर। अब यसले धुलो खुवाउँछ बस, म एकैछिन फलो गर्छु। धुलो हेर्नु त अगाडि कस्तो डेन्जर छ। ए प्रभु, बाटो है किन यस्तो धुलो यार, पानी सानी पनि हालिदिन्न क्या हो, कमसेकम पानी त हालिदिनु नि यार, यो त लास्टै भयो यार। केटा हो यो के हो यो? ए छ, हामी फाइनली बुद्धि आइसक्यौँ है, बुद्धि आइयो। अब यहाँबाट हामी लेफ्ट यसरी छिर्न पर्ने हुन्छ, इन्डिकेटर दिएर यस्तो गरेर लेफ्ट छिर्न पर्ने हुनेछ। अब अगाडि गगन र दिलीपहरू त यतै छन्, त्यही भन्दै थिएँ। अब भेटाएछौँ भने राम्रो हो, हामी बाटैमा छौँ, भित्र छिर त भन्दै थिएँ, तर अब कहाँ छन् भन्ने कुरो हो फेरि। आज यहाँ फेरि अब त्यो मेरो गफ भन्छ यही हो फेरि, यहाँ फेरि केटाकेटीहरूको चर्तीकला बढी हुन्छ, के गर्ने, गाह्रो छ हौ, गाह्रो छ, गाह्रो छ हौ। दिदीले डढाइ डढाइ चढाइरहेको त कस्तो यार। अनि त्यही हो, ल फाइनल्ली हामी भित्र पनि छिरिसकेको छौँ। हेरौँ कस्तो हुन्छ। केटाहरू त बस्छ होला, केटाहरू त साँझैसम्म बस्छ होलान् है। अब म चाहिँ अब त्यति बेलासम्म चाहिँ बस्न अलिकति भ्याउँदैन, अब जे हुन्छ अब हेरौँ अगाडि कस्तो हुन्छ। कालो भैँसीले बाटो काट्यो। यिन त के अरे त सपना कलेक्सनको ऊ जस्तो लाग्दै थियो, तर मलाई त अब हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन है। ओए पुरै ध्वस्तै भयो त यार मुख त माया कसमले। यस्तै हो कपल्सहरू, कहाँ छन् केटा हो भन्ने कुरो हो फेरि। अब आऊ हामी यहीँ त छौँ भनेर बोलायो म्याम, केटाहरू नै नहोला न टेन्सन यार, किन बाटामा तमासा गऱ्यो भने त के गरे अब। ए उल्लास भाइ यार। अब यिनीहरू कहाँ छन् फेरि, तनाव त त्यो पो छ क्या यहाँ त मायाकोसँग। ए यत्रो डेक घन्टा यहाँ। फोन गरौँ केटाहरूलाई। केटाहरू यस्तै हुन्, के भन्ने अब, यहाँ बोलाइरहन्, झन् बोलाएको बेलामा आएको यस्तो हो भने कहाँ हौ भन्दाखेरि अब एक्ज्याक्ट उयो आएन भने। गेटदेखि भित्र अरे, अब गाडीको गेटदेखि भित्र आउने हो। तुम आँखों से बताना हम समझ जाएंगे। यिनी गाडी कहाँ छन् अब तनाव छ रे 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 रे। इश्क में तेरे। अब यहाँबाट त्यहाँ छन् तिनीहरू कहाँ छन्? यही हो कि केटाहरूको तनाव भनेको, अब हिँड्नै खोज्दिनन्। झेउला त बढी खतरा झेउला, फाल्तुको धुलो खान आए जस्तो भयो यार। केही छैन, केही छैन, यस्तै छ। अब ल यहाँबाट चाहिँ हामी घर जाऊँ चक्की क्वालिटीमा। यहाँ काम छैन यस्तोमा बसेर, घाम मात्र हो यार। ल।
अब चाहिँ हामी यहाँबाट चक्की क्वालिटीमा घर जानुपर्ने हुनेछ। हेरौँ, भित्र छिर्न झेउला मलाई, छिरेन, बाहिरबाट यस्तो हेरेको मजा पनि आउला जस्तो लागेन। अनि त्यही होला। अब चाहिँ यहाँबाट म चक्की क्वालिटीमा घरतर्फ फर्किन्छु। अघिको बाटो चाहिँ म जाँदैन, किनकि अघिको बाटो चाहिँ के भन्छ अरे धुलै धुलो छ। अब यहाँदेखि म यो गेटदेखि अगाडि सिधा निक्लिन्छु, अनि गेटदेखि अगाडि निक्लेर अनि घनचौडा हुँदै, घनचौडा साइड हुँदै अनि घरतिर जान्छु। त्यही होला। अब चाहिँ यो चाहिँ हाम्रो बुड्डीको मेन गेट भइहाल्यो। अब म यहाँदेखि सिधै निक्लिन्छु अगाडि घनचौडा। अब त्यसपछि अब कस्तो हुन्छ भन्ने कुरो हो। बेला हो यार, अति पनि के गर्ने यार। अनि त्यही हो। ल अब चाहिँ हामी यहाँदेखि अगाडि सिधै चाहिँ जाऊँ, अब घनचौडा साइड जाऊँ। घनचौडा साइड हुँदै अब कस्तो हुन्छ त्यसपछि अब अरू कुरा बाँकी अब गरौँला, भिडियोमै भेटौँला। अब अगाडि अब हेर्नुहोस् यहाँभन्दा अगाडि कस्तो हुन्छ। अब केही छैन यहाँबाट, यहाँभन्दा अगाडि देखाउन पनि केही छैन केही। सो त्यही होला। अब चाहिँ हामी यहाँबाट निक्ल्यौँ, अन्त अब कहाँ गएर मन हुन्छ बोल्ने अनि बोलौँला। Let's go for it. ल यो चाहिँ हाम्रो भेलाइ। कुनै टाइम यो ठाउँमा पनि म 2-2 वर्ष यति डुलेँ, कुकुर झैँ डुलेँ। हो साँच्चै मजाक गरेको होइन, बहुत डुलेँ। कलेज चाहिँ म यही ठाउँमा पढेको हो, पढेको हो कलेज चाहिँ। यो चाहिँ म पढेको कलेज हो, यी हेर्न सक्नुहुन्छ, यही कलेज हो म पढेको। यही कलेज हो, म पढेँ यो ठाउँमा 2-2 वर्ष। राम्रो भयो पढाइ, ठिकै थियो। अनि यहाँबाट निक्ल्यौँ, त्यसपछि यो ठाउँलाई बिर्स्यौँ। त्यही भन्ने के बोल्यो के बोल्यो, त्यही होला। यो चाहिँ हाम्रो भेलाइ भयो। अनि यहाँ चाहिँ हामी चाहिँ एउटा रमाइलो गऱ्यो भने 2 वर्ष अरू जे जस्तो भए पनि साथीभाइहरू नयाँ बनाइयो, रमाइलो गऱ्यो, साथीभाइहरू चिनजान भयो। अनि पछिल्लो लटका हाम्रो चाहिँ अहिले कि गोर्सिङ्गे गएको छन् कि बाहिर गएको छन् पढ्न है। हाम्रो टाइममा चाहिँ यहाँ ठिक थियो टक्क। हाम्रो टाइम अहिले कि होइन, अहिलेको टाइममा कस्तो भएको छ भन्दा पत्रोकोटमै कलेज बनिसक्यो। अनि पत्रोकोटमा कलेज बनिसकेपछि आधी उहीँ पत्रोकोटमै छन्, आधी पारिजातमा गएको छन्, अनि आधी चाहिँ केमा गएको छन्, आधी गौतम बुद्धमा गएको छन् सायद है। अनि यो हाम्रो पालामा चाहिँ कस्तो थियो भन्दा बाहिर त्यस्तो कोही पनि जाँदैनथे। अनि बाहिर कोही पनि जाँदैनथे, टक्क हामी त पास भएका ग्रुपहरू यहीँ पढ्न मन लाग्यो, टक्क साथीभाइ सबै सँगै टक्क साइकल, अनि साइकलमा सरर बिहान 5 बजे उठेर आउँथ्यौँ, बिहानको कलेज हुन्थ्यो, अनि बिहान 5 बजे उठेर आउँथ्यौँ टक्क वा। अनि सबैकै अब केटाकेटी साथ अब सबै सँगै आउने सँगै जाने, रमाइलो हुन्थ्यो। हामी 6-7जना पत्रोकोटबाट आउँथ्यौँ, 6-7जना वीरपुरबाट हुन्थ्यौँ। त्यति भएपछि टक्क रमाइलो गर्दै गयो, रमाइलो गर्दै आयो, गरेरै 2 वर्ष बिताइयो यो ठाउँमा। अनि ठिक छ। अनि सँगै पढेका साथीहरू कोही कता छन्, कोही कता छन्, कोही कहाँ पुगे, कोही कहाँ पुगे, कोहीले बिहा गरे, कोहीले बिहा गरेर छोरछोरी जन्माए। त्यही हो, हाम्रो हालत चाहिँ यस्तै छ। यी लु त दिदीले कस्तो दामी मगर ड्रेस लगाएर आउनुभएको, वाह वाला हो क्या, तर राम्रो छ। दिदी पो कस्तो हुनुहुन्छ भन्ने कुरो हो। दिदी पनि ठिकै ठिकै रहेछ, मगर ड्रेसमा राम्रो देखिन्छ। यो चाहिँ हाम्रो टिकट बजार लाग्ने ठाउँ। सो त्यही हो, अब चाहिँ हामी पत्रोकोटमै गएर भेटौँ न, अगाडि हेर्नुहोस् अब कस्तो हुन्छ। Let's go for it. यो चाहिँ हाम्रो स्कुल पत्रोकोटको, हाम्रो प्यारो स्कुल, हामी 10सम्म पढेको स्कुल। यो त्यही होला, हामी चाहिँ फाइनली पत्रोकोटमा आइसकेको छौँ। यो चाहिँ हाम्रो सुन्दर राम्रो प्यारो पत्रोकोट। यस्तै छ हालत पत्रोकोटको। दिपेन्द्र दाई त्यहीँ हुनुहुन्छ। ल अब चाहिँ हामी अग्निपथ गर्दै यहाँबाट माथि निक्ल्यौँ हाम्रो प्यारो अर्घाखाँचीतिर। यो हो हाम्रो प्यारो प्यारो अर्घाखाँची भन्छ नि, त्यस्तै हो, त्यस्तै हो। सचिन ए प्रभु ठ्याक्कै। अनि ल आयो फाइनल्ली घरमा। ल फाइनल्ली हामी चाहिँ घर आयो है। ल फेरि पनि हामीहरू मिलतिर जानलाई रेडी। पैसा बाबाले दिनु हो। ल अब चाहिँ हामी यो बोरोको यो पिसाउनको लागि मिलमा जान थालेको छौँ है। भन्नाले अब घरमा अरू तल पिसिन्छ होइन, मकै सकै यताउति, अलि पिठो चाहिँ मसिनो हुँदैन। सो त्यही भएर अब यसलाई चाहिँ लिएर मिलमा जान लागेको। अनि कुराकानी त्यही हो, बुढी गइयो फाल्तुमा आइयो, यस्तै छ है। तेल फुक्न गयो जस्तो भयो, कोही बात छैन। तर ओइ के गर्यौ केटाकेटी चकचक गरेर बस्यन् मस्तसँग। इसको तेरी। यहाँ फेरि पानी छिटेछ, फेरि यो 10 चक्के चलिरहन् कि अहिले यो साइडबाट, अनि त्यही भएर हो फेरि मलाई थाहा छ फेरि। ए अब यो त्यही हो, यस्तै छ। ल हामी पनि कुरा गर्दा गर्दै मिलमा आइयो हो क्या लास्टमा। यही छ मिलको ऊ चाहिँ। बा खाली हो, गहुँ हो। डुङ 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 डुङ। अनि बा खै त आज चुरोट खानु भएन है,
ए कहिले खाइराखेको?
हालिदिउँ। ल हाम्रो चाहिँ छिरिसकेको छ फाइनल्ली। यहाँ अब बाले पिस दिनुहुन्छ। कति टाइमपछि आऊँ?
तिर्पा अनुसार छ, आधी घन्टा छ।
आधी एक घन्टापछि। तिरपाल यहीँ बिच्छौँ, केही त छैन नि, रहन्छ। उल्टो कि निलो रात जुन पारे नि हुन्छ न। ल ल भयो, ल जाऊँ। ल ल म चाहिँ गएँ, बाले पिसेर राखिदिनुहुन्छ। ल अब चाहिँ हामी यहाँबाट चलिदिनु पर्ने हुनेछ घरतिर। अहिले फेरि आउँछौँ एक राउन्ड हामी 1-1.5 घन्टापछि। ल गएँ बा। आँखों से बताना हम समझ जाएंगे। यस्तै छ जिन्दगी। कहाँबाट आउनु हो त? यस्तै। अनि यस्तै छ है। ल अब मनिषसँग भेटौँ न हामी एकलटै। मनिष खै त बा? छैन अहिले, अहिले साँझ आउँछु म। ल साँझ आउँछु। मनिष रोइन्छ अहिले, साँझ आउनु होला एकलट। त्यही हो, एल्कोहल is injurious to. ल अब चाहिँ हामी यहाँबाट चक्की क्वालिटीमा घर जान पर्ने हुनेछ। यही हो यी। ल वाह, यो चाहिँ हाम्रो चुरेटोल चुरेटोल चुरेटोल। ओ वाह, त्यही भन्ने के छ। त्यही ल चक्की क्वालिटीमा यही छ है। गइयो आइयो भ्याइयो, गइयो आइयो भ्याइयो। ल ओइ घर जाने तिम्रो अहिले? ल फाइनली अब चाहिँ हामी घर आइयो। फेरि अहिले अब बाँकी कुरा के हुन्छ फेरि थाहा हुन्छ रहेछ, एकैछिनमा एकैछिनमा अपडेट आइरहेको छ। त्यही होला अगाडि हेर्नुहोस् अब कस्तो हुन्छ। Let's go for it.